中午好。 Can you see the screen?
Can.
Okay, so हिजोको हजुरको असाइनमेन्ट के थियो त?
त्यो बनाउने थियो।
पढ्ने, चार्ट पढ्ने थियो होइन? एउटा भनेको फाइनल्स हेर्नु अनि अर्को इनिसियल्स पढेर आउनु भनेको थियो। सो हेर्नुभयो घरमा?
हेरेँ।
Okay, then we'll do today finals है त। सो अगाडि भनेको हाम्रो 1 देखि 20 सम्म फर्स्टमा भनेको सबै इनिसियल्स छ। अब हामीले के सुन्नु पर्यो पछाडि फाइनल्स, हिजो चार्टमा भएको इआउ हुन्छ कि इङ, अङ, आङ त्यस्तैहरू युज भएको हुन्छ है त। सो बुझ्ने अनि ट्राई टु राइट। अनि अर्को भनेको टोन कुन कुनमा लाग्छ? टोन।
Because I don't know your house way.
सुनिएन हो?
भन्नु त म सुनिरहेको।
ओके, सो टोन भनेको चाहिँ भावेल्समा लाग्छ होइन? ए, आ, ओ, अ, इ, उ, यु यिनीहरूमा मात्रै टोन लाउने है त। पछाडिको फाइनल सुन्ने अनि टोन पनि राख्ने है। फर्स्टमा 1 देखिको 5 सम्म ट्राई गरौँ है त, 1 टु 5। अनि के कस्तो लेख्नुहुन्छ, कसरी लेख्नुभयो हेर्ने, अनि 6 देखिको अरू गर्छौँ है त। ओके, अब म अडियो प्ले गर्छु, मजाले सुन्ने है, ध्यान दिएर।
1 मिनट ल, मैले त्यो पेपर भेटिनँ।
听录音，写出。
के भन्नुभयो?
1 मिनट ल, मैले त्यो पेपरै भेटिनँ।
ए, ओके। हिजो गरेको इनिसियल्सकै मुनि छ है।
ओके।
ल सुन्नु है त।
听到的韵母并朗读。
Listen to the recording, write down the finals you hear, and read the syllables aloud.
一、花。
ह प्लस वा।
二、火。三、回。四、梅。五、福。
1 देखि 5 सम्म लेख्नुभयो त?
ल्या, सिधिसक्यो?
अँ, 1 देखि 5 सम्म 一、二、三、四、五 भनेको नम्बर्सहरू हो।
ले, म त 2 नम्बरमा सम्म मात्रै लेखेँ।
2 नम्बरदेखि उयो यताको कुनै पनि सुन्नु भएन? ओके, फेरि एकचोटि सुन्ने है त, अनि त्यो एन्सर चेक गर्ने। ओके, म 1 देखि नै बजाउँछु। 1 भनेको 一, 2 भनेको 二। सो एउटा भन्ने बित्तिकै 三 भनेर अर्को भन्छ है त, त्यो ध्यान दिनु पर्यो। क्वेसन पनि हेर्ने अनि एन्सर पनि सुनेर लेख्ने।
火。一、花。
ओके, सुरु भयो।
二、火。三、回。四、梅。五、福。六、好。
ल, फर्स्टको 1 मा के लेख्नुभयो? पछाडिको फाइनल्स भन्ने ल। जे लेख्नु भएको छ त्यही भन्नु। पछाडिको के लेख्नुभयो यहाँ, पछाडिको अल्फाबेट भन्नु त फाइनल्सको।
व लेखेँ अनि लाइक सेकेन्ड टोन युज गरेको छ।
ओके, सो एच अनि
WA।
के WA चाहिँ हुँदैन है त। ह्वा भनेको HUA, उ प्लस आ। उ भनेको के हो त? यु हो नि त।
सो ह्वा फर्स्ट टोन है त, एमा फर्स्ट टोन। ओके, सेकेन्डकोमा के लेख्नुभयो?
युए अनि थर्ड टोन।
ओके, यसमा चाहिँ अगाडि चाहिँ ह्वा भनेको थियो भने यसमा चाहिँ हो अ, लास्टमा ओ हो भनेर आएको छ भनेपछि के हुने भयो? You and ओ, अनि थर्ड टोन चाहिँ करेक्ट है त, हो अ। ओके, थ्रीको?
वा।
म भन्छु सुन्ने है त। हुई, अब ह प्लस के भयो भने हुई हुन्छ। युएनआई है त, हुई। सो टोन कुनमा लाग्छ? You र आईमा?
You.
You अगाडि आउँछ र आई हुन्छ।
एमा। एमा।
थ्रीकोमा यहाँ ए नै युज भएको छैन।
आईमा।
आईमा लाग्छ है त। ओके, फोरमा के भनेको थियो?
म।
पछाडिको फाइनल्स भन्ने।
एयु।
माउ भनेको थियो र मैले भनेको सुन्ने है त, अनि के हो अनि फेरि करेक्सन गर्ने। मे।
मे।
के हुन्छ होला? म प्लस के हुन्छ होला? मे। ए, ए भनेको कसरी लेख्ने अब? म प्लस ए।
मे।
इनिसियल्स र फाइनल्स हेरेर आउनु भने नि त पढ्नु भयो जस्तो छ हो।
पढ्नु त पऱ्यो के भयो?
ओके, फाइभको?
You.
Okay, tone कुन राख्नुभयो?
सेकेन्ड।
ओके, ल एउटा चाहिँ मिलेछ है त। फाइभवटामा एउटा चाहिँ मिलाउनु भएछ। अब अरू चाहिँ मजाले सुन्ने है त, 6 देखि 10 सम्म। फेरि प्ले गर्छु, मजाले सुन्ने। अब चाहिँ लिउ भन्दै स्टार्ट है।
六，好。
好。
七，你。
你。
八，喂。
喂。
九，包。
包。
10，叫。
叫。
11，姐。
ओके, सिक्समा कुन लेख्नुभयो?
युओ।
हाओ। युओ भन्यो भने चाहिँ हो अ हुन्छ, तर यहाँ चाहिँ हाओ भनेको छ।
यु मात्रै।
ए र ओ भएपछि चाहिँ हाओ। सो टोन चाहिँ कुन राख्नुभयो?
फर्स्ट।
सुन्ने है फेरि, हाओ।
थर्ड।
थर्ड टोन होइन, किनभने लामो गरी भनेको छ हाओ। फर्स्ट टोनमा त स्मुथ वेमा हिजै भनेको छु नि, हाउ त्यसरी हुन्छ है त। ओके, सेभेनमा?
I.
Okay, tone?
Second.
नि।
फर्स्ट नि थर्ड टोन।
थर्ड टोन है त। सो टोन चाहिँ मिस्टेक भयो यसमा। एट?
युआई।
त्यो त युआई वाला, डब्लुमा युआई त युज भएकै छैन होला हाम्रो चार्टमा पनि। वे, वे भनेको चाहिँ इआई है त। टोन चाहिँ कुन राख्नुभयो?
ला fourth.
Okay, so 9?
AO.
Okay, यो मिल्यो है त। अब टोन चाहिँ कुन राख्नु फेरि?
सेकेन्ड।
पाउ।
सेकेन्ड first.
Second tone सुन्ने है त, फर्स्ट र सेकेन्ड टोन सुन्ने। फर्स्टमा पाउ, सेकेन्ड पाउ। सो त्यसमा पाउ सेकेन्ड टोन युज भएको छ है त। अनि टोन ए र ओमा कुनमा राख्ने?
एमा।
एमा। ओके, सो now last 10 को।
एओ।
ओके, ए हो, तर यहाँ आई पनि हुन्छ है त। च्याउ हुँदाखेरि चाहिँ ची प्लस आउ हुनु पऱ्यो नि त। सो आइए हो है त। Okay, tone.
एमा।
कुन टोन?
सेकेन्ड।
च्याउ।
फोर्थ।
फोर टोन है त। सो दुईटा लेखेको चाहिँ मिल्यो तर टोन चाहिँ मिस्टेक भयो है त। सो एउटा भनेको नीको टोन अनि अर्को भनेको 10को, सरी तिनटाको मिस्टेक भएर रहेछ। राइटिङ करेक्ट छ तर टोन मिस्टेक। यस्तो भयो भने तपाईँको मार्क्स पुरै कट हुन्छ है त। ओके, अब त्यो बाइकको गरौँ है त फेरि 15 सम्म।
叫。
okay, अब सुरु भयो 11।
11，姐。
姐。
12，地。
地。
13，哥。
哥。
14，该。
该。
15，撇。
撇。
16，
okay, 15 सम्म मात्र है त। Okay, 11।
IE.
Okay, very good. Tone. 姐。Okay, third tone correct है त। 12।
I.
I tone.
Second.
T.
Oh, fourth.
Fourth tone है। छिट्टो भनेको छ भने अनि अलिक तिखो स्वरले बोलेको छ भने सरी फोर्थ टोन भनेर बुझ्ने है त। अनि फर्स्ट टोन भनेको पुरै स्मुथमा हुन्छ, सेकेन्ड भनेको अलिकति मासतिर गएको छ, अनि थर्ड भनेको चाहिँ अलिक लामो गरी बोलेको हुन्छ है त। ओके, 13मा क।
First.
First tone. Okay, अनि यिनी यहाँ पछाडिको फाइनल चाहिँ
E.
Okay, so यसमा दुईटा मिल्यो होइन त, विथ टोनै चाहिँ दुईटा करेक्ट भयो। 14।
AI.
अब टोन है त, लेखेको मिल्यो टोन। काय।
सेकेन्ड.
काय भनेपछि फर्स्ट टोन है त। काय। Okay, 15।
IE.
Okay, IE tone.
Fourth.
फिए।
Third tone.
Third tone है त। फिए भनेको लामो गरी बोलेको छ, सो थर्ड टोन है त। 16को गरेको छन्। अब 16देखि 20सम्म है त। सो अहिले गरेको चाहिँ अघिको भन्दा 1देखिको 10सम्मको भन्दा चाहिँ अलिक बेटर छ है त। लेखेको प्रायः सबै मिलेको छ, अन्ली इन टोन मिस्टेक भएको छ। ओके, अब यो 16देखि 20सम्म चाहिँ टोन पनि मिलाउने ट्राई गर्ने है त। 16 भनेदेखि स्टार्ट हुन्छ है। 16।
16，坏。
start. 坏。
17，月。
月。
18，黑。
黑。
19，国。
国。
20，绿。
绿。 Okay, 16.
16.
फेरि प्ले गर्नुपर्छ अडियो। फेरि भन्नु। ओके, ह्वाई भनेको युएआई। अब टोन चाहिँ कुन राख्ने?
फोर।
फोर्थ कुनमा? युएआईमा कुनमा लाग्छ?
एमा।
ए, okay, very good. So 17.
UE.
UE. Tone?
A.
युए।
Second.
युए।
U. Second कि फर्स्ट?
सेकेन्ड भएको भए त युए हुन्थ्यो।
Oh, first.
Fourth tone है त, युए।
ए।
ओके, 18। 18।
AI.
यसमा चाहिँ हाई भनेको थिएन, यसमा चाहिँ के भनेको थियो? हे, ह plus A, hey.
AI.
Tone is first tone है त। ओके, 19।
वा। U O.
You अनि
O.
Okay, O. Tone?
वा वा गो वा। फर्स्ट।
ओके, गो होइन है त, को। को कि को?
सेकेन्ड कि फर्स्ट?
ओके, यसमा भनेको सेकेन्ड टोन है त, राइजिङ। ओके, लास्टको यु।
UI.
Okay, यसमा चाहिँ यु मात्र है त। कस्तो वाला यु? माथि दुईटा थोप्ला भएको वाला यु है त। यो भनेको चाहिँ
E लाई लाई।
जो हामीले यु उ अनि यु भनेर पढाएको थियो नि, सो त्यही वाला you with falling tone है त। छिट्टो बोलेको छ नि त, लु। मैले यो लास्टको चाहिँ बुझ्नुहुन्न होला सोचिरहेको थिएँ, तर यो चाहिँ मिलाउनु पछाडि पनि थप्नुभयो। ओके, सो आजको यो फाइनल्सहरू पनि हिजोको भन्दा चाहिँ राम्रो छ है त। हिजो हामीले एउटा पनि गर्न सकेको थिएन, इनिसियल चाहिँ गाह्रो भएको थियो होइन। आज त हामीले विथ टोन गरेको छ। सो फर्स्टमा 1 to 10 अलिक मिस्टेक भयो टोनमा, but 10 to 20 is good. Okay, this one we have already done. Match the pictures पनि सकिसकेको छ। So next is character writing. यो पनि I think हिजो हामीले कुरा गरेको छ होला है यसको पनि। ओके, सो यो पनि हिजो हामीले सकेको छ। अनि यो राइटिङ घरमा प्र्याक्टिस गर्नुभयो, क्यारेक्टर राइटिङ? ओके, यो चाहिँ प्र्याक्टिस गर्ने है त, किनभने हाम्रो चाइनिज भनेको क्यारेक्टर पनि इन्क्लुड हुन्छ त्यसमा। So we need to know the character too. अनि क्यारेक्टर राइटिङलाई चाहिँ always you have to follow the stroke. So stroke भनेको हिजो हाम्रो फर्स्ट च्याप्टरमा भनेको हङ सु फे ना तियान। सो यति भनेको हाम्रो फर्स्टमा पढेको फर्स्ट च्याप्टरको स्ट्रोक भयो। अब सेकेन्ड च्याप्टरदेखि अझ एड हुँदै जान्छ। अनि सो स्ट्रोक लेख्दाखेरि फर्स्टमा हिजो भने जस्तै हङ सु फे ना तियान, सो यसरी पढ्दै पढ्दै लेख्ने है त। सो पछि पछि चाहिँ तपाईँले सबै क्यारेक्टर राइटिङ गर्दाखेरि, क्यारेक्टर लेख्दाखेरि चाहिँ स्ट्रोक फलो यसरी नै बोल्दै लेख्नुपर्छ भन्ने छैन, बट फर्स्टमा प्र्याक्टिस गर्दा चाहिँ स्ट्रोक पढ्दै लेख्ने। ओके, हामी अब आज के गर्छौँ त, वर्कबुकको first chapter is also complete and text बुकबाट पनि हाम्रो कम्प्लिट भयो। So will move to our second chapter text बुकबाट है त। सो टेक्स्ट बुकको सेकेन्ड च्याप्टर गर्छौँ, अनि त्यहाँदेखिको सेकेन्ड च्याप्टर सकेपछि will do again workbook. Okay, so हाम्रो सेकेन्ड च्याप्टरको टपिक के छ त? के ट्राई टु प्रोनाउन्स। ओके, अनि
नि।
से से नि।
谢谢。
यो भनेको हामीले से से भनेर हिजोको क्लासरुम एक्सप्रेसनमा पनि अस्ति पढाएको थियो है त। सो से से नि भनेको चाहिँ के रहेछ त? Thank you.
हामीले एउटा भनेको फर्स्ट च्याप्टरमा ग्रिट गर्न सिक्यौँ होइन त? अनि सरी भन्न सिकेको छ। सरीलाई कसरी भन्ने?
对不起。
okay, अनि सरी भनेपछि that's okay भन्दा फेरि मेक्वान्सी होइन त? अब हाम्रो सेकेन्ड च्याप्टरमा thanks, thanks भनिसकेपछि चाहिँ के रिप्लाई गर्ने त? सो त्यसको बारेमा छ है त। सो फर्स्टमा हामी न्यु वर्ड्स हेर्छौँ है त। ओके, सो फर्स्टको त यो तपाईँलाई थाहा छ है त। Okay, pronounce this.
ल्या यो मान्छे कहाँ देखायो? मेरोमा छैन त।
च्याप्टर 2 मा छैन?
यहाँ मेरोमा त बर्गर के के छ त?
ओके, यो टपिक भएको खोज्ने त्यसो भए। से से नि।
हो, यो माथिको त छ कि, तर अनि मेरोमा त नि फेरि के के आइरहेको छ।
यो होला सेकेन्ड पिक्चर हो।
अँ।
ए, फर्स्ट पिक्चर चाहिँ छैन रहेछ यो फर्स्टवाला चाहिँ।
यो पेज नम्बर कति हो?
21।
ओ, पेज नम्बर 21।
भेट्नुभयो?
21मा त फेरि यो छैन त।
हाम्रो फर्स्टमा च्याप्टर सेसे नि भन्ने खोज्नु, अनि त्यसमै भएकोहरू त्यसमै पुरै ऊ छ होला। फर्स्ट सेसे नि लेखेकै मुनि छ होला यिनीहरू कन्भर्सेसन।
मैले त टपिक चाहिँ भेटाएँ कि, तर तपाईँको र मेरो त डिफ्रेन्ट डिफ्रेन्ट छ।
मैले पठाएकै पिडिएफ तपाईँले प्रिन्ट गर्नु भएन? ओके, अनि यो सेकेन्डवाला छ कि छैन पिक्चर?
पिक्चरै छैन।
पिक्चर मात्र छैन त्यसमा? त्यो पिक्चर प्रिन्ट भएन होला त्यसो भए। कन्भर्सेसन चाहिँ छ होला होइन त, से से पु से भन्नेवाला पिक्चर मात्र नभएको होला। ओके, अहिले हामी यहीँबाट हेरौँ न, स्क्रिनबाटै हेरौँ है त। ओके, सो फर्स्टको यो प्रोनाउन्स गर्ने त।
谢谢。
okay, से से भनेको चाहिँ thank you है त। सो सेकेन्डमा के छ? पु।
不谢。
पु।
不。
बु होइन, पु।
不。
okay, tone जस्तो छ त्यस्तै भन्ने है त। सो पुले चाहिँ कस्तो मिनिङ जनाउँछ त? नो, not भनेर है त। सो पु आउने बित्तिकै चाहिँ नेगेटिभ आएको होइन, नाइ टाइपको एन्सरहरू जनाउँछ है त पुले चाहिँ। थर्डमा पुखछि।
不客气。
पुखछि भनेको चाहिँ के रहेछ त? You are welcome. Thank you भनिसकेपछि you are welcome भन्छौँ हामीले इङ्ग्लिसमा होइन। सो चाइनिजमा के भनेको छ त? पुखछि।
不客气。
okay, next is चाइच्यान।
再见。
चाइच्यान।
再见。
चाइच्यान भनेको चाहिँ बाई बाई है त।
拜拜。OK。
By भन्दाखेरि चाइनिजमा चाइच्यान भनेर भन्छ।
见。
okay, I think यति मात्र होला न्युवर्स। ओके, अब यहाँ फर्स्टमा हामी लुक कन्भर्सेसन है त। फर्स्टको कन्भर्सेसन कस्तो छ? सो यहाँनिर चाहिँ केटा र केटी छ होइन। सो यहाँनिर maybe boy is helping a girl or girl, केटाले नै I think केटीलाई हेल्प गरिरह होला होइन। सो एले के भनेको छ? से से।
谢谢。
बीले पु से।
不谢。
बु होइन, पु है त, पु।
谢。
यो वाला पु।
OK。
पु से भनेको पनि के रहेछ त? Thanks भनिसकेपछि रिप्लाई गर्ने होइन।
Welcome.
अब अर्कोमा पनि के छ त? दुईटा मिनिङ एउटै हो है त। से से नि पु ख छि। पु ख छि।
不客
यो भनेको चाहिँ हामीले पुसे भन्दा नि मेनली युज गर्ने भनेको चाहिँ पु ख छि, because यो भनेको त एउटा फर्मल वेमा एन्सर गरे भयो होइन त। से से नि भनेर कसैले thanks गर्छ भने चाहिँ welcome भनिन्छ, तर पुसे भनेर यो पनि भन्दा त मिल्छ। यो भनेको चाहिँ स्योर होइन, तर यो चाहिँ इन्फर्मल तरिकाले भनिन्छ भने यो चाहिँ फर्मल वेमा गयो कि। सो भन्नु चाहिँ दुइटै मिल्छ, तर मेनली we use पुख छि है त। ओके, थर्डमा छ 再见।
再见।
यो再见भनिसकेपछि चाहिँ we also reply with 再见 नै भन्छ है त। ओके, सो कन्भर्सेसन गरौँ है त तपाईँ र म। एउटा भनेको हाम्रो फर्स्ट च्याप्टरको अनि अर्को भनेको this च्याप्टरको है त। सो मैले हजुरलाई ग्रिट गरेपछि हजुरले मलाई कसरी ग्रिट गर्ने है त फर्स्टमा? 你好।
你好。
ओके, 对不起。
对不起。没关系。
ओके, 谢谢。
不客气。
ओके, अर्को भनेको 再见।
再见。
ओके, यो भनेको बेसिक कुरा भयो होइन, हामीले बोल्दाखेरि कसैलाई ग्रिट गर्दाखेरि युज हुने, अनि thanks भनिसकेपछि एन्सर कसरी गर्ने। ओके, अब हाम्रो कन्भर्सेसन भनेको नि यति मात्र छ होइन। सो यो भनेको इनिसियल्स एन्ड फाइनल्स, यो भनेको हामीले अलरेडी डन है त। फर्स्ट च्याप्टरमै हामीले सबै इनिसियल्स पढेको थियो होइन त। ओके, यसलाई प्रोनाउन्स कसरी गर्ने मात्र गरौँ है त्यसमा चाहिँ। ओके, तपाईँ प्रोनाउन्स गर्नु यसलाई।
起。
सेकेन्ड।
起。
吃。
吃。
Third.
四。
Last.
呃。
Okay, अब अर्को छ, यसको पछाडि हामीले आई राखेर पढेको थियो होइन त। ओके, अब प्रोनाउन्स गर्न ट्राई गर्ने है त।
起。
Okay, last. 字、次、四。
是。
字、次、四。 Okay, so finals भनेको चाहिँ यिनीहरू हिजो तपाईँले अलरेडी प्र्याक्टिस गर्नुभएको छ। सो हामी अब अर्को हेर्छौँ है त, यो पढिसकेको छ। सो यसमा हाम्रो क्लास आउनुभन्दा अगाडि चाहिँ घरमा एकचोटि चाहिँ हेर्ने है त। यो इनिसियल्स एन्ड फाइनल्स भनेको चाहिँ तपाईँले आफैले पढ्नु पर्यो। ओके, थर्डमा के छ त? अर्को भनेको look at the pictures and read the monosyllabic words. Monosyllabic words भनेको ओन्ली वान वर्ड भएको है त। ओके, सो फर्स्टको अब यसमा चाहिँ एउटा वर्ड नै छ है त। सो हामीले चाहिँ हिजो अघि भर्खर हिजो के गरेको थियो त, इनिसियल्स मात्रै हेरेको थियो, अनि वर्कबुकमा चाहिँ हामीले इनिसियल प्लस फाइनल्स गरेर विथ टोन राखेको थियो। अब त्यसरी नै यो पनि रिड आउट गर्ने है त। सो फर्स्टको ट्राई गर्ने। ओके, 跟我读, 跟我读को मिनिङ रिड आफ्टर मी है त। 三।
三。
अर्को पनि छ है त, यसमा चाहिँ एसएच स्टार्ट भएको छ यसमा। सो मिनिङ बोल्दा उसरी एउटै गरी बोलिन्छ है त। सो यसलाई कसरी प्रोनाउन्स गर्ने? 三।
三。
ओके, अर्को छ 中।
中。
阳। 阳।
阳。
零。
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 菜。
菜。
少。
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 熊。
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 云。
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 星。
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 元。
元。
युआन, यो युआनको क्या, युआन।
युआन, युआन, युआन。
ओके, 人。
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 船。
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 अब अर्को है त, अगाडि चाहिँ के छ त, छ्वान मात्र छ, पछाडि जी एड भएको छ है त। सो यसमा कसरी प्रोनाउन्स गर्ने? छ्वाङ।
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 ओके, अर्को छ सिएच वाला है त, त्यो हामीले सिएचलाई छ भनेर पढाएको थियो नि, सो त्यही हो यतै छ।
छ।
吃।
吃।
Okay, last र।
热।
र।
热।
Okay, so यसमा भनेको मिनिङ भनेको चाहिँ हाम्रो पिक्चर्समै दिएको छ होइन। सो नबुझ्नु भएको कुनै छ, कुनै पिक्चर्स बुझ्नु भएको छैन यसको मिनिङ भने चाहिँ you can ask me है त। सो यसमा यो भनेको युन भनेको चाहिँ क्लाउडलाई भन्छ है त। अर्कोको मिनिङ, सो यिनीहरू माथिको त बुझिन्छ होइन, जेरोलाई लिङ, अनि छाई भनेको चाहिँ डिसहरू भयो है त। बियरलाई चाहिँ स्योङ, अनि चाइनिज मनी, हामी मनी भन्छौँ नि, सो चाइनिज मनीलाई चाहिँ के भन्ने रहेछ त? युआन। सिङ भनेको चाहिँ स्टार हो है त, यसको मिनिङ भनेको चाहिँ। सो अर्को, अब तपाईँले बुक, तपाईँले यो वाला त भेट्नुभयो होइन?
मैले भेट्नु लागेको छैन।
भेट्नु भएन? ल, आफ्टर क्लास खोज्नुहोस् त्यसो भए, अनि बुकमै यसको साइड साइडमा मिनिङ लेख्दै जानु है त। तपाईँलाई पछि सजिलो हुन्छ यसको मिनिङ बुझ्नलाई नि। अहिले सुन्ने अनि क्लास सकेपछि यसमा लेख्नु है त। सो अर्को भनेको सिङ भनेको स्टार है त। रन पिपल, मान्छेलाई चाहिँ रन भन्ने भयो। अर्को छ्वान भनेको, सरी, छ्वान बोट, BOAT बोट है त। अर्को छ्वाङ भनेको बेड। छ टु इट, खानुलाई चाहिँ छ भन्छ है त। अनि लास्ट is र, र भनेको चाहिँ गर्मी, hot, HT hot. Okay, next is look at the pictures and read disyllabic words. अघि हामीले मोनोसिलेबिक गऱ्यौँ, अब डिसिलेबिक वर्ड्स पढ्छौँ है त। सो यसमा चाहिँ दुईटा टोन युज भएको छ यिनीहरूमा चाहिँ है त। दुईटा वर्डमा दुईटा टोन छ। सो कौवतु, पिङस्याङ,
冰箱。
स्याङ होइन, पिङस्याङ।
冰箱。
ओके, छिटान,
鸡蛋。
थान होइन, तान।
蛋鸡蛋。
ओके, स्ची,
司机。
ची।
鸡。
सो यही हामीले भर्खरै ची भनेर पढाएको थियो नि, ची तान त्यही वाला स्ची,
司机。
ची फलिङ टोन गयो कि फर्स्ट टोनमा ची।
鸡。
Okay, second, sorry, next चु छौ,
足球。
चु छौ,
足球。
ची छाङ,
机场。
ची छाङ,
机场。
छाङ भयो, ची छाङ।
机场。
ओके, नेक्स्ट is
发发山。
फासान, फासान।
发山。
नेक्स्ट सौ प्याओ,
手表。表。
सौ प्याओ।
手表。
ओके, सो हामीले अस्ति के भनेर पढाएको थियो? Third tone plus third tone plus third tone आयो भने के गर्ने? First word will go on rising tone, अनि पछाडिको चाहिँ सेम थर्ड टोनै हुन्छ in the reading case, but राइटिङमा चाहिँ जस्तो टोन छ त्यस्तै लेख्नुपर्छ भनेर पढाएको थिएँ नि। सो यहाँनिर अब सौ भनेर राख्नु पर्दैन, राइजिङ टोनमा प्रोनाउन्स गर्ने है त। सौ प्याओ।
手表。
ओके, लास्ट स्योङमाओ।
熊猫。
ओके, सो हामीले भर्खर माथि के भनेर पढाएको थियो एउटा बियरलाई चाहिँ स्योङ,
熊。
पान्डालाई चाहिँ के भन्ने रहेछ त?
熊猫。
स्योङमाओ माओ है त। ओके, सो यसमा यो पिक्चर्समा कुनै नबुझिने वर्ड्सहरू छ, यसको मिनिङ बुझ्न गाह्रो भएको?
司机。
ओके, सुची भनेको चाहिँ ड्राइभर है त, ड्राइभरलाई चाहिँ सुची।
司机。
चु छौ भनेको फुटबल, फासान भनेको टु क्लाइम्ब अ माउन्टेन है त।
अनि यो 机场。
चिछाङ भनेको एयरपोर्ट।
अँ।
सौ, अनि यहाँ के छ त? सौ प्याउ भनेको चाहिँ यहाँ माथि हेरौँ है त, सौ भनेको के हो त?
वाच।
ह्यान्ड हैन। सो हातमा लाउने घडीलाई, अगाडिको त सौ भनेको ह्यान्डवाला है त, सौ प्याउ भनेको चाहिँ हातमा लाउने घडी वाच। अब भित्तामा टाङ्नेवाला घडीलाई फेरि छुट्टै भन्दो रहेछ है त। चोङ। ओके, अब यहाँनिर हामीले 4 + 1 न्युट्रल टोनको कुरा गरेको थियौँ नि हैन। सो 4 वटा टोन भनेको कुन कुन रे? टोनहरूलाई कसरी भन्ने? First tone,
Second tone,
first tone, second tone, third tone अनि फोर्थ टोन थियो हैन। अनि +1 भनेर लेखेको थिएँ मैले। सो +1 भनेको मैले न्युट्रल टोन हो भनेको थिएँ। सो न्युट्रल टोन भनेको कस्तो रहेछ त हेरौँ है त। सो अगाडि चाहिँ के छ यहाँनिर मुनि पिक्चर्समा हेरौँ है त। यहाँ अगाडि के छ त? मामा टोन छ, तर पछाडि मामा टोन केही पनि छैन हैन। सो यस्तोलाई चाहिँ न्युट्रल वर्ड्स भन्छ है त। न्युट्रल टोन भनेको चाहिँ टोनै छैन कुनैमा नि, पछाडि अगाडि कि त तिनीहरूमा टोन युज भएको छैन भने त्यस्तोलाई न्युट्रल टोन। अब कसरी पढ्ने त न्युट्रल टोनलाई? कौवतु मामा
妈妈
मामा।
妈妈
okay, so पछाडि मामा मामा त्यसरी के पनि भन्नु पर्दैन हैन। अगाडि मात्र टोन राख्ने, पछाडि जस्ट न्युट्रलमा पढिदिने। ओके, थर्ड सेकेन्डमा छ ये ये
爷爷
ये ये।
爷爷
okay, थर्डमा छ, थर्डको पढ्न ट्राई गर्ने त।
奶奶
नाइ नाइ।
奶奶
okay, last पापा।
爸爸
tone है त, पापा।
爸爸
यसको मिनिङ भनेको मामाको मिनिङ भनेको मम भइहाल्यो हैन। ये भनेको ग्रान्डफादर, ग्रान्डफादर है त। नाइ नाइ भनेको ग्रान्डमदर, पापा भनेको
फादर
फादर। ओके, यहाँनिर चाहिँ अब न्युट्रल टोन बिनाको न्युट्रल टोन भएको वर्ड्सहरू छ हैन। सो हामीले माथि पढे जस्तै यिनीहरूलाई नि पढ्न ट्राई गर्ने है त। ओके, ट्राई गर्नुहोस्, मिलेन भने I will correct you. Okay, 一二三开始。
子
桌子。
桌子。
Okay, second. 房子。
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 Okay, third को椅子。
椅子。
ची होइन है त, च च।
椅子。
Okay, third.
袜子。
柜子。
柜子。
Okay, 他们。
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 Okay, so था मात्र भन्यो भने के हुन्छ त? He or she भनेर बुझिन्छ हैन। मन आएपछि प्लुरल भयो हैन त। यो बुझ्नु पर्यो है त। नि मन भनेको तिमीहरू भयो, नि भनेको तिमी भयो। त्यस्तै मन आउने बित्तिकै प्लुरल वर्ड्स, यहाँनिर एकजना भन्दा बेसीलाई भनेको हो भनेर बुझ्नुपर्छ है त। अर्को छ पढ्नेलाई।
人们。
Okay, next.
我们。
मन नै हो है त यो चाहिँ मन। फेरि प्रोनाउन्स गर्ने।
我们。
okay.
弟弟。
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 弟弟भनेको नि यो फ्यामिली मेम्बर्सकै पर नाम हो है त। सो कसलाई भनिन्छ弟弟भनेको चाहिँ आफूभन्दा सानो ब्रदरलाई है त। स्मल ब्रदरलाई चाहिँ भाइलाई भनौँ न, भाइलाई चाहिँ弟弟। Okay, next.
衣服。
Okay, next.
儿子。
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 ची चाहिँ कस्तो कस्तो बेला भनिन्छ त?
जे र आई आएको छ भने चाहिँ ची भन्ने। जेड र आईलाई च, सी र आईलाई छ है त। Okay, next.
喜欢。
okay.
认识。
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 Next.
先生。
Okay, falling टोनमै जानुपर्छ भन्ने छैन है त। 先生। Okay, next.
朋友。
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 Okay, next.
漂亮。
晚上。
晚上。
晚上भनेको चाहिँ इभिनिङ हो है त। Okay, last.
漂亮。
Okay, 漂亮 tone है त, 漂亮。
漂亮。
Okay, so तपाईँले भोक्याबुलरी खोलेर हेर्नुभयो?
कुन चाहिँ?
मैले एउटा अर्को पनि एउटा 150वटा भोक्याब पढ्नुपर्छ भनेको थिएँ नि, अनि मैले सेन्ड गरेको थिएँ नि पिडिएफ।
कस्तो हुन्छ खै हेर्नु एकचोटि। अनि मैले हेरेँ कि हेरिनँ थाहा हुन्छ।
भोक्याबुलरी भोक्याबुलरी हेरेको छैन? ओके, मैले तपाईँलाई तिनवटा पिडिएफ पठाएको छु। एउटा भनेको वर्कबुक, टेक्स्ट बुक अनि HSK 1 vocabulary भनेर पठाएको छु है त। सो त्यो ओपन गर्ने, अनि त्यसपछि त्यहाँनिरबाट तपाईँले अहिलेसम्म हेर्नु भएको रहन्छ। अब हाम्रो आज थर्सडे होइन त? सो थर्सडे, फ्राइडे र स्याटरडे क्लास हुँदैन। अनि भोक्याबुलरीबाट 5 to 10वटा, एक दिनमा 5 to 10वटा चाहिँ मिनिङ सहितको कण्ठ पार्ने है त। पिनयिन, मिनिङ, अनि सक्नुहुन्छ भने क्यारेक्टर पनि ट्राई गर्ने। नभए क्यारेक्टर हामी कोर्ससँगै गर्दै लान्छौँ, बट त्यो भोक्याबुलरीमा चाहिँ पिनयिन र त्यसको मिनिङ चाहिँ थाहा पाउनु पर्यो। एटलिस्ट 5 to 10 चाहिँ पढ्ने है त दिनकै।
हस्।
अनि ओके, यो पनि भयो। नेक्स्ट हेरौँ। टोन मार्किङ। टोन मार्किङको कुरा भनेको हामीले गरिसकेको छ। सो टोन के केमा लाग्छ?
ए या यो।
यसमा चाहिँ के हुन्छ त? AEIOU होइन कि AOE हुन्छ होइन त?
ए।
आ, ओ, अ, यिनीहरूमा मात्र लाग्ने भयो है त टोन भनेको चाहिँ।
आ, ओ, इ,
अनि अर्को हाम्रो अब यति त थाहा छ हामीलाई, तर अब इनकेस I र यु अगाडि आयो भने होइन, हामीले कुनमा टोन लाउने होला त?
आई र यु आईमा।
तर यस्तोमा चाहिँ टोन युमा लाग्छ है त, यो कुरा ध्यान राख्ने।
ए।
ओके, यहाँनिर QIU छ्यौ, अघि हामीले छ्यौ भनेर यहाँ चु छ्यौ भनेर पढ्दाखेरि युमा टोन छ होइन, आईमा लाग्नुपर्ने हो नि होइन, तर युमा छ। सो अन्ली इन I र यु एकैचोटि आएको केसमा चाहिँ, आई र यु यसरी आएको छ भने चाहिँ फेरि यु अगाडि अनि आई पछाडि आएको छ भने चाहिँ आईमै लाग्छ है टोन। आई अगाडि र यु पछाडि आएको छ भने चाहिँ युमा टोन लाउने। बुझ्नुभयो नि?
हस्।
ओके, सो यहाँ पढौँ है त। 学校。
学校。
帮忙。
帮忙。
बाङ ब भनेर आयो है त। 帮忙。
帮忙。
篮球。
篮球。
女儿。
女儿。
游泳。
游泳。
手表。
手表。
终于。
终。
终于。
终于。
公司。
公司。
时间。
时间。
身体。
身体。
考试。
考试。
国家。
国家。
报纸。
报纸。
फेरि ब, 报纸।
报纸।
纸।
纸।
Z र एसलाई कसरी भन्ने? मिलाम भएको थियो यो त।
纸纸।
त्यही हो क्या, ZHI 纸।
纸।
तर अब थर्ड टोनमा भन्नु पर्यो, 报纸।
纸纸।
फेरि यसलाई भन्नु त।
纸।
纸।
纸。
纸।
纸。
सो त्यही वाला है त।
报纸。
ओके, अर्को छ 好吃।
纸纸。
好吃。
好吃。
ओके, 谢谢。
谢谢。
客气。
客气。
अनि अब अर्को हेरौँ है त, एब्रिभिएसन वर्ड्सहरू हेरौँ है त। यहाँ के छ त? When IOU, UEI, अनि अर्को भनेको के छ त? UEN, यिनीहरूले चाहिँ जब इनिसियल्स फलो गर्छ त्यति बेला चाहिँ तिनीहरूलाई कसरी लेख्नुपर्ने रहेछ त? आइओयुलाई इऔ भन्न मिल्दैन, त्यसलाई के भन्नु पर्यो? You. युइआईलाई उए भन्न मिलेन, उई। युइएनलाई उन।
उन।
उन, यसरी भन्नु पर्यो है त। अब फर एन एक्जाम्पल यहाँ देखाएको छ होइन, NIOU यस्तो हुँदैन है त। यसलाई कसरी लेख्नुपर्छ? NIOUलाई I U new, यसरी मात्र लेखिन्छ है त। यिनीहरूको केसमा IOU, UEI र UEN को केसमा चाहिँ you, उई, अन यिनीहरू हुने भयो है त। नोट बनाउनु ल यिनीहरू। अरू तपाईँसँग त PDF भएको, सरी बुक भएको भएर बुकमै नोट बनाइदिए नि हुन्छ। सो अब यस्तो यो एब्रिभिएसन वर्ड्सहरू भएको पढौँ है त। Read the syllables aloud and pay attention to the abbreviated finals. So फाइनल्सहरूमा use हुने भयो होइन त। सो फाइनल्स अगाडिको भनेको इनिसियल्सहरू छ। सो कसरी पढ्ने भनेर पढौँ है त। अब यहाँनिर XIOU छैन होइन त, नभए त स्याउ हुन्थ्यो। के भनेर पढ्नु पर्यो यसलाई? 休息।
休息。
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 睡觉。
睡觉。
नभए यसमा के हुन्थ्यो त? SHUEI हुन्थ्यो होइन? तर UEI को ठाउँमा हामीले के लेख्नु पर्यो? U र I। So 睡，睡觉。
睡觉。
अर्को छ 轮船।
轮船。
牛奶。
牛奶。
啤酒。
啤酒。
昂贵。
昂贵。
留言。
留言。
开会。
开会。
讨论。
讨论。
足球。
足球。
伦敦。
伦敦。
湿润。
湿润。
惭愧，sorry，惭愧。
惭愧。
水果。
水果。
陶醉。
陶醉。
顺利。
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 Okay, so यो एब्रिभेटेड फाइनल्स भनेको, एब्रिभिएसन भनेको चाहिँ बुझ्नुभयो होइन त? IOU, UEI र UEN को ठाउँमा चाहिँ हामीले IU, UI र UN भनेर युज गर्नुपर्ने रहेछ है त। अनि अर्को नयाँ हामीले पढेको भनेको I र U को केसमा चाहिँ I र U एकैचोटि आयो भने चाहिँ tone should be always put in U। अब U चाहिँ पछाडि यहाँ कुनै पनि छैन होला त्यस्तो वर्ड्स U र I। Okay, यहाँ छ है त। सो यहाँनिर के छ त? HUI मै हेरौँ न, HUI हुई, हुईमा चाहिँ U अगाडि आएको छ, त्यही भएर I मा टोन लाग्यो। बट छ्याउ, छेउमा चाहिँ आई र यु एकैचोटि आएको छ नि त हैन। सो त्यही भएर युमा टोन लागेको है त। सो I र युको ठाउँमा चाहिँ युमा टोन सरी युमा टोन लाउने भनेर बुझ्ने। ओके, नेक्स्ट एक्सप्रेसन है त, क्लासरुमको एक्सप्रेसन हेरौँ। 打开书
打开书
打开书打开书भनेको चाहिँ ओपन your book है त। सु भनेको बुक हो यसको मिनिङ चाहिँ। अर्को छ 请大声读
请大声
请大声读भनेको चाहिँ रिड अलाउड।
请大
再读一遍
再再读
再开हैन再च क्या च
再
再读一遍
再读一遍
यो भनेको के रहेछ? रिपिट। क्लासमा मैले फेरि अर्कोचोटि भन्नु त भन्दाखेरि चाइ तु इप्यान भन्यो भने चाहिँ रिपिट गर्नु भनेर बुझ्ने है त। अर्को छ इछि तु।
一起读
इछि तु भनेको चाहिँ रिड टुगेदर है त। सो यो तु यो छ नि राइजिङ टोनवाला तु, यसको मिनिङ भनेको चाहिँ रिड हो है त। क्यारेक्टर यसको यिनीहरू भयो। यो पछाडि सबैमा यो जहाँ जहाँ तु तु भनेको चाहिँ रिड, अनि इछि भनेको टुगेदर है त। सो यिनीहरू हाम्रो पछि न्यु वर्ड्सहरूमा नि पढ्छौँ अनि भोक्यापमा पनि छ होला सायद। इछि भनेको टुगेदर। सो अर्को भनेको यौवन थीमा।
有问题吗？
यौवन थीमा
有问题吗？
भनेको चाहिँ केही क्वेसन सोध्नु छ त्यो भनेको है त। एनी क्वेसन, क्वेसन छ भने सोध्नु भनेको भयो। अनि एन्सर यसको कसरी गर्ने? कोही सरी तपाईँलाई अब क्वेसन सोध्नु छ भने होइन, यौवन थीमा भन्यो भने यौवन थी भन्ने, यहीवाला यौवन थी।
有问
छैन क्वेसन सोध्नु छैन भने चाहिँ मेवन थी।
哦
मेवन थी यो भनेको चाहिँ छैन भनेको है त। नो क्वेसन, क्वेसन सोध्नु छैन। सो क्वेसन कहिलेकाहीँ क्लासमा यौवन थीमा भन्यो भने के भन्नु पर्यो? छ भने यौवन थी भन्ने, छैन भने मेवन थी है त। ओके, स्ट्रोक अब हिजो हामीले कति पढाएको थियो? हङ सु फिए ना तिनीहरू पढाएको थियो नि। सो आजको च्याप्टरमा न्यू स्ट्रोक एड भएको छ है त। सो के रहेछ त? हङ च, हङ च, त्यो भनेको चाहिँ हङ च एकैचोटि लेख्ने है त। फर्स्टमा यो लेखेर अनि फेरि स्टप भएर लेख्ने होइन, यो भनेको एकैचोटि लेख्नु पर्यो। हङ च, हङ च भनेको एकैचोटि लेख्नु पर्यो है त। अर्को छ सु च, सु च, यो पनि एकैचोटि लेख्नु पर्यो। स्टप हुने अनि फेरि यताबाट तान्ने होइन कि एकैचोटि यसरी लानु पर्यो है त। सो यस्तो वर्ड्सहरू अब अहिले यहाँ हाम्रो क्यारेक्टरमा हेर्छौँ है त। अर्को छ सुकौ, सुकौ भनेको सुकौ, सु भनेको सिधा धर्का भयो होइन। सुकौ अब फर्स्टमा धर्का तान्ने अनि यताबाट तान्ने हुँदैन है त। यो भनेको सुकौ भनेको एकैचोटि लेख्नु पर्यो सुकौ। अब यिनीहरूको एक्जाम्पल हेरौँ है त, क्यारेक्टरहरू। सो एउटा भनेको खौ, खौ भनेको माउथ, मुखलाई चाहिँ खौ भन्छ है त। सो खौको कसरी लेख्ने? एकैचोटि होइन त, हङच। अर्को रि, रि लेख्दाखेरि अब हङ, सो यसरी स्ट्रोकमै लेख्नु पर्यो है त। सो रिर भनेको चाहिँ सन, सनलाई पनि रिर भन्छ, अनि डेहरूलाई पनि, सरी डेटहरूलाई पनि रिर भन्छ है त। सो अहिले चाहिँ यहाँ जुन जुन छ तिनीहरू मात्र कण्ठ पार्दा भयो। सो यिनीहरू भनेको न्यु वर्ड्स भयो होइन। हामीले अहिलेसम्म माउथ भनेको पढेको छैन, सन भनेर पढेको छैन। सो यिनीहरू चाहिँ कपीमा नोट डाउन गर्ने, न्यु वर्ड्स भनेर लेख्ने अनि 1 2 गर्दै एड गर्दै जाने।
सो अर्को 竖着, त्यसको युज भएको स्ट्रोक हेरौँ है त। 山, 山 भनेको माउन्टेन, अघि हामीले पढाएको थियो नि माथि 山, एउटा 3 वाला सान, एउटा SH वाला सान। सो यो 山 भनेको चाहिँ माउन्टेन है त। अब यसमा कसरी युज भएको छ त? 竖着 युज भयो हैन, 竖着 भनेर लाने पहिले, अनि त्यसपछि अर्को स्ट्रोक भनेको सु, यसरी क्यारेक्टर लेखिन्छ है त। अर्को छु भनेको गो आउट है त, गो आउट भनेको चाहिँ छु। अब सुकौ, सुकौ कुनमा युज हुने रहेछ? एउटा यो तिङ भनेको चाहिँ नेम भयो है त, मान्छेको नाम हो। सो एउटा भनेको तिङ, फर्स्टमा हङ सुकौ, हङ सुकौ यसरी लेख्नु पर्यो। अर्को छ स्याउ, स्याउ भनेको स्मल, थोरै हैन, थोरैलाई स्याउ भनेर भन्दो रहेछ। सो कसरी लेखिन्छ? सुकौ त्यान त्यान। सो यसरी चाहिँ स्ट्रोक वाइज लेख्नु पर्यो। फर्स्टमा त्यान दिने, अनि यहाँबाट तान्ने, फेरि यताबाट गएर यसरी लेख्न। क्यारेक्टर त हामीले राइट गऱ्यौँ, तर स्ट्रोक is totally रङ है त। सो स्ट्रोकमै लेख्ने। मिङपाई लामा, मिङपाई लामा भनेको चाहिँ बुझ्नुभयो भनेर भनेको है त।
ए।
सो एन्सर मिङपाई ला, बुझे भनेको है त।
明白。
ओके, अर्को भनेको यहीँ छ है त, स्ट्रोकमा रहेछ, यो प्र्याक्टिस गर्ने है। राइटिङ पार्ट भनेको जहिले पनि होमवर्क हुन्छ है त, राइटिङ पार्ट चाहिँ। सो खौ कसरी लेख्ने त? फर्स्टमा यता तान्ने रहेछ, अनि त्यसपछि हङ हङ भनेर क्लोज भएपछि क्यारेक्टर फर्म हुन्छ।
यता
सो अर्को च्यान, यसको पनि स्ट्रोक छ है त पछाडि। सो यो पार्ट भनेको होमवर्क गर्ने है त। सान यहाँ जसरी सिकाएको छ स्ट्रोक फलो गरेर त्यसरी नै गर्ने, अनि यसको चाहिँ मिनिङ पनि लेख्ने ल साइडमा, यसको मिनिङ के हो, यसको मिनिङ के हो, यसको मिनिङ के हो। ओके, अनि ओके, तपाईँ त्यति मात्र प्र्याक्टिस गर्नुहोस्, अनि वर्कबुक भनेको पर्सि क्लासमै गरौँला है त। सो होमवर्क भनेको आजलाई तपाईँलाई write this all this character अनि ग्रुपमा सेन्ड गर्ने है त।
हस्।
तपाईँले यहीँ बुकमा त गर्नुहुन्न होला, सो कपीमै गर्नु है यो चाहिँ।
हस्।
ओके, अनि if you have any confusion you can text me, अनि वाट्सएपमा पर्सनल मेसेज गरे नि हुन्छ। तर अहिले हामी ग्रुपमा दुईजना मात्र छौँ, so you can ask me anything in group है त।
okay. हस्।
ओके, 今天的课下课了。
再见。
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 Okay, initials and finals चाहिँ हेर्ने है त। त्यो चाहिँ सधैँ क्लास स्टार्ट गर्नुभन्दा अगाडि, होमवर्क स्टार्ट गर्नुभन्दा अगाडि फर्स्टमा त्यसलाई हेर्ने अनि मात्र अरू वर्क गर्ने है।
हस्।